नमस्कार, म यो भिडियोमा तपाईहरुलाई यो लाइसेन्स, यो नेपालको ड्राइभिङ लाइसेन्सबाट यो जापानको ड्राइभिङ लाइसेन्समा यो लाइसेन्सबाट यो लाइसेन्समा कसरी कन्भर्ट गर्ने, अर्थात् गाइमेन किरिकाई गर्न के के प्रोसेसहरू चाहिन्छ, के के डकुमेन्ट चाहिन्छ र कसरी गरिन्छ भन्ने बारेमा डिटेलमा तपाईहरुलाई बताउनेछु। र सबैभन्दा सुरुमा तपाईँ यो लाइसेन्स गाइमेन किरिकाई अर्थात् तपाईको लाइसेन्स नेपाली ड्राइभिङ लाइसेन्सलाई जापानिज ड्राइभिङ लाइसेन्स चेन्ज गर्नको लागि तपाईँ सबभन्दा पहिला क्वालिफाइड हुनुपर्छ है। त्यो भनेको तपाईँको ड्राइभिङ लाइसेन्स इस्यु भएको डेटबाट जापान आउनुभन्दा अगाडि त्यो डेट 91 दिन कटेको हुनुपर्छ है। अब 3 महिना भन्छ तर त्यो इस्यु भएको डेटलाई गन्दैन, तसर्थ मैले 91 दिन भनेको 91 डेज चाहिँ कटेको हुनुपर्छ। यदि तपाईँको कटेको छैन भने तपाईँ यो गाइमिन किरिकाईको लागि फोरिजन ड्राइभिङ एक्सचेन्जको लागि तपाईँ क्वालिफाइड हुनुहुन्न, टोटल्ली तपाईँ जिरोबाट जानुपर्छ है। जापानिजहरूले जसरी निकाल्छ, अर्थात् आफ्नो कन्ट्रीको लाइसेन्स नभएको मान्छेहरूले जसरी निकाल्छ त्यसरी नै तपाईँहरू जिरो लेभलबाट अर्थात् जिरोबाट छिर्नुपर्ने हुन्छ है। अब डकुमेन्टको कुरा गरौँ। डकुमेन्ट 90% डकुमेन्ट तपाईँ आफैसँग हुन्छ। 90% डकुमेन्टहरू तपाईँ आफैसँग हुन्छ। तपाईँले लाइसेन्स निकाल्नुभएको यातायात कार्यालयबाट, सम्बन्धित यातायात कार्यालयबाट दुईवटा डकुमेन्ट मात्रै लिएर आउनुपर्ने हुन्छ है। तपाईँहरूले आफ्नो सम्बन्धित यातायात कार्यालयबाट आफ्नो लाइसेन्स इस्यु भएको सम्बन्धित यातायात कार्यालयबाट दुईवटा डकुमेन्ट लिएर आउनुपर्ने हुन्छ है। दुईवटा डकुमेन्ट भनेको फर्स्ट भनेको तपाईँको सर्टिफिकेट हो। सर्टिफिकेट अर्थात् सर्टिफिकेट लेटर, तपाईँले त्यहाँबाट ड्राइभिङ लाइसेन्स निकालेको हो, डुप्लिकेट होइन भन्ने, it may home concern something के के लेखेको हुन्छ त्यो एउटा पेपर र त्यो पेपरमा तपाईँले कतिवटा लाइसेन्स, कतिवटा क्याटेगोरीको लाइसेन्स निकाल्नु भएको छ त्यो क्लियरली डिटेलमा लेखेको हुनुपऱ्यो है। तपाईँले एउटै डेटमा पास गरेको भयो भने त्यही एउटै पेपरमा छुट्टा छुट्टै 1 2 3 गरेर, जस्तै तपाईँको कारको निकाल्नुभयो, मोटरसाइकलको अथवा बसको कसैको निकाल्नु भएको छ भने कारको, मोटरसाइकल अथवा बसको एकै दिनमा निकालेको भयो भने तपाईँले 1 2 3 बसको यो यही मितिमा, कारको यो मितिमा अथवा मोटरसाइकलको यो मितिमा भनेर त्यो मिति छुट्याएर लेखेको हुनुपर्छ। दोस्रो भनेको DLD certificate, DLD driving licence detail certificate, तपाईँले कुन मितिमा एक्जाम पास गर्नुभएको हो, ट्रायल कहिले पास गर्नुभएको, कति टाइम लगाएर पास गर्नुभएको भनेको क्लियरली लेखेको ड्राइभिङ लाइसेन्सको डिटेल भएको पेपर, दुईवटा पेपर हो जहिले पनि दिने गरेको हुन्छ, त्यो दुईवटा पेपर लिएर आउने। अब नेक्स्ट, यातायात कार्यालयबाट ल्याएको दुईवटा पेपरहरूलाई परराष्ट्र मन्त्रालय अन्तर्गतको काउन्सिलर सेक्सनबाट भेरिफाई गराउनै पर्छ है। काउन्सिलर सेक्सनबाट भेरिफाई गराएको स्टाम्प चाहिँ हानेको हुनुपर्छ है। दोस्रो प्रोसेस भनेको त्यो। र अब तेस्रो प्रोसेस भनेको तपाईँहरू नेपाली दूतावास, जापानमा रहेको नेपाली दूतावासबाट पनि त्यसलाई भेरिफाई गरेकै हुनुपर्छ, त्यसलाई भेरिफाई गरेको हुनुपर्छ है। यदि तपाईँहरूले काउन्सिलर सेक्सनबाट स्टाम्प लगाउनु भएको छैन अर्थात् त्यहाँबाट भेरिफिकेसन गर्नुभएको छैन भने दूतावासले त्यसलाई भेरिफिकेसन गर्दिन्न है। र यदि उहाँबाट गरेर लिएर आउनुभएको छ भने नेपाली दूतावासमा गएर त्यसलाई भेरिफाई गर्ने, 2 बजेभन्दा अगाडि जानु होला, त्योभन्दा पछाडि नलिन सक्छ। त्यहाँबाट दूतावासबाट भेरिफाई गरेर लिएर आउने। अब नेक्स्ट प्रोसेस भनेको तपाईँको जेएएफमा जानुपर्छ है। जेएएफमा नेपाली लाइसेन्सलाई जापानिज ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्नको लागि जेएएफ जापान अटोमोबाइल फेडरेसनको नजिकको कार्यालयमा जेएएफ नियर मी भनेर गुगलमा हान्नुभयो भने तपाईँहरू बसेको ठाउँको नजिकै त्यसको अफिसहरू देखाउँछ, त्यहाँ गएर हाम्रो नेपाली लाइसेन्सलाई जापानिज ल्याङ्ग्वेजमा चेन्ज गरेर लिएर आउने, जापानिज ल्याङ्ग्वेजमा चेन्ज गरेर लिएर आउने। त्यहाँबाट चेन्ज गरेको सर्टिफिकेट दिन्छ, सर्टेन एमाउन्ट लाग्छ त्यहाँ, त्यो तिरेर तपाईँहरूले त्यहाँबाट लिएर आउने र नेपाली लाइसेन्सलाई जापानिजमा ट्रान्सलेट गरेको पेपर चाहिँ लिएर आउने। अब अर्को डकुमेन्ट भनेको तपाईँहरू बस्नुभएको सिटी अफिसबाट जिउमिन यो चाहिन्छ है। जिउमिन यो लिँदाखेरि लाइसेन्सको लागि हो भनेर लिनु होला। जिउमिन यो लिँदाखेरि लाइसेन्स निकाल्नको लागि भनेर लिनु होला, त्यहाँ लाइसेन्सको लागि भनेर लेखिरहेको हुन्छ। त्यहाँबाट सिटी अफिसबाट स्याक्सो अथवा क्याक्सोबाट जुमी हो निकाल्ने। अर्को नेक्स्ट भनेको तपाईँहरू अब मेङ्क्यो सेन्टर जाने हो। नेक्स्ट भनेको के हो त भन्दा सबै डकुमेन्ट बनाइसकेपछि बल्ल तपाईँहरू मेङ्क्यो सेन्टर जाने हो। सिधै मेङ्क्यो सेन्टर गएर तपाईँलाई लिँदैन। सबै डकुमेन्ट बनाइसकेपछि मेङ्क्यो सेन्टर जानु होला। किन त सुरुमै तपाईँ मेङ्क्यो सेन्टर जानुभयो भने यो यो डकुमेन्ट यो यो ठाउँमा गएर गराएर लिएर आइज भनेर तपाईँलाई पठाउँछ। त्योभन्दा पहिला आफूले गरेर गए सबैभन्दा राम्रो। मेन्क्यो सेन्टरमा अहिले कतिपय मेन्क्यो सेन्टरहरूमा, धेरै जसो मेन्क्यो सेन्टरहरूमा अनलाइनबाट रिजर्भेसन अर्थात् योयाको लिन्छ है। धेरै जसो मेन्क्यो सेन्टरहरूले अहिले अनलाइनबाट र फोनबाट मात्रै योयाको लिन्छ। तपाईँहरूको नजिकको मेन्क्यो सेन्टरमा बुझ्नु होला त्यो चाहिँ योयाको कसरी लिने, सिधै डाइरेक्ट लिन्छ कि अब डेट लिएर जाने हो, त्यो चाहिँ त्यहाँको मेन्क्यो सेन्टरमा फोन गरेर अथवा त्यहाँको वेबसाइट हेरेर जानु होला। अब नेक्स्ट भनेको मेन्क्यो सेन्टर जाँदाखेरि के के डकुमेन्ट लिएर जाँदा भन्दाखेरि हाम्रो नेपालबाट लिएर आएको यातायात कार्यालयले दिएको दुईवटा पेपरहरू लिएर, पेपरहरू तपाईँको जाइरो कार्ड, पासपोर्ट अनि जुमी यो लिएर जानुपर्ने हुन्छ। र तपाईँको पासपोर्टको केसमा चाहिँ यदि तपाईँले नेपाली पासपोर्ट बोकिराख्नु भएको छ भने त्यो पासपोर्ट रिन्यू गर्नुभएको छ भने पुरानो पासपोर्ट पनि खोज्छ है। त्यो इमिग्रेसन डाटा उसलाई चाहिने भएको भएर तपाईँको पुरानो पासपोर्ट पनि खोज्छ र त्यो पुरानो पासपोर्ट पनि लिएर जाने। यदि छैन, फालिसक्नुभएको छ, हराइसक्नु भएको छ भने त्यहीँ गएर डिस्कसन गर्ने अर्थात् त्यहीँ गएर समाधान गर्ने है। यसको बारेमा डिटेलमा अब के गर्दा हुन्छ, कहाँबाट डाटा लिएर आउने भन्ने कुरा उनीहरूले नै बताउँछ। यहाँबाट भन्नु त्यति उपयुक्त नहोला, मेन्क्यो सेन्टर गएर एकचोटि बुझ्नु होला। अनि दुईवटा फोटो चाहिन्छ, तपाईँले लिएर गए पनि हुन्छ, नभए त्यही त्यो जिदो हाम्बाइगी फोटो खिच्ने हाम्बाइगी हुन्छ, त्यहीँबाट खिचे पनि हुन्छ। यदि यता खिचेरै लाने हो भने 2x2 को दुईवटा फोटो चाहिन्छ है, 2x2 को दुईवटा फोटो चाहिन्छ। मेन्क्यो सेन्टरबाट तपाईँ यदि क्वालिफाइड हुनुभयो भने, तपाईँ क्वालिफाइड अर्थात् तपाईँको डकुमेन्ट सम्पूर्ण पुग्यो, अर्थात् उनीहरूलाई यो डकुमेन्ट डुप्लिकेट होइन, यो लाइसेन्स डुप्लिकेट होइन, यसलाई दिँदा हुन्छ भन्ने लाग्यो भने तपाईँलाई एक्जामको लागि प्रिपेयर गर्नको लागि अर्थात् तपाईँलाई एक्जाम दिनको लागि त्यही दिन पनि भन्न सक्छ, अर्थात् कुनै दिन कुनै डेट तपाईँलाई तोकेर दिन पनि सक्छ। त्यसमा के हुन्छ भन्दा मेन्क्यो सेन्टर अनुसार त्यो चाहिँ निर्भर हुन्छ। र तपाईँले एक्जाममा मात्र भनेको 10वटा क्वेसनमा 7वटा क्वेसन, जम्मा 10वटा क्वेसनमा 7वटा क्वेसन मिलाउनु भयो भने तपाईँ एक्जाममा पास हुनुहुन्छ है। एक्जाममा पास हुनुभयो भने तपाईँकोलाई अब मेन्क्यो सेन्टर अनुसार त्यही दिन पनि गर्न सक्छ तपाईँको ट्रायल एक्जाम, र अन्य कुनै दिन डेट लिएर अथवा तपाईँलाई डेट दिएर अर्को डेटमा पनि तपाईँलाई त्यो ट्रायल लिन सक्छ। र त्यो ट्रायलमा तपाईँहरूले यहाँको ट्राफिक रुल्स एन्ड रेगुलेसन सम्पूर्ण फलो गर्नुभयो भने, चलाउँदा कुनै पनि मिस्टेक गर्नु भएन भने, उनीहरूले दिएको निर्देशन अनुसार चलाउँदै जानुभयो भने तपाईँहरू एकैपटक पनि पास गर्न सक्नुहुन्छ है। अब 8-10 पटक, 10-12 चोटि, 15-20 चोटिमा नकटाएको साथीहरू पनि भेटिन्छ। त्यो चाहिँ रुल्स एन्ड रेगुलेसन चाहिँ फलो नभएको कारणले गर्दाखेरि त्यस्तो भएको हो। यसरी प्रोसेसहरू फलो गर्दै जानुभयो भने नेपाली ड्राइभिङ लाइसेन्सलाई जापानिज ड्राइभिङ लाइसेन्समा सजिलै चेन्ज गर्न सकिन्छ।